नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टपर एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी नेपाल ब्याङ्क लिमिटेडले जुन भ्याकेन्सी जारी गरेको थियो लेभल थर्ड गोल्ड टेस्टरसँग सम्बन्धित जुन नयाँ सिलेबस आएको छ हजुरहरूको, त्यो नयाँ सिलेबसमा चाहिँ म तपाईँहरूलाई चाहिँ डिस्कस गराउनेछु। कसरी चाहिँ नयाँ सिलेबस राखिएको छ, के के कुराहरू राखिएको छ है। तपाईँले योभन्दा अघिल्लो अन्य भिडियोहरू हेर्नु भएको छ, अन्य सिलेबस हेर्नु भएको छ, ओल्ड सिलेबस भने त्यो चाहिँ खारेज भएको छ र नयाँ सिलेबस आएको छ। यो यसलाई चाहिँ टेकेर चाहिँ तपाईँले चाहिँ गोल्ड टेस्टर अर्थात् कनिष्ठ सहायकको चाहिँ तयारी गर्नुपर्ने हुन्छ है। ठिक छ। ल यो सिलेबस हो, यो हजुरहरू सबैले चाहिँ हेर्नु होला। हेर्नु त यहाँ पाठ्यक्रममा चाहिँ तपाईँको चाहिँ अब दुई चरणमा चाहिँ तपाईँहरूको इक्जाम हुने भन्ने चाहिँ भनेको छ। जस्तै अब पहिलो भनेको चाहिँ तपाईँको चाहिँ लिखित परीक्षा हुन्छ भने अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब के त प्रयोगात्मक परीक्षा वा अन्तर्वार्ता हुने गर्छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। ठिक छ। ओके, अब यसमा चाहिँ हेर्नु त लिखित परीक्षा तपाईँको चाहिँ 100 मार्क्सको चाहिँ हुने गर्छ है त। लिखित परीक्षा 100 मार्क्सको छ साथीहरू होइन। त्यस्तै तपाईँको चाहिँ के त भन्दाखेरि अब द्वितीय चरणको चाहिँ प्रयोगात्मक परीक्षा चाहिँ तपाईँको चाहिँ अब 30 पूर्णाङ्कको छ र अन्तर्वार्ता तपाईँको चाहिँ कति छ त 20 पूर्णाङ्कको छ भने चाहिँ बुझ्नुपर्ने हुन्छ है। ठिक छ। अब अघिल्लो सिलेबसमा हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ एमसिक्यूहरू चाहिँ 50वटा एमसिक्यूहरू सोध्थ्यो, 2 अङ्कको हुने गर्थ्यो भने अब यो सिलेबसमा चाहिँ 50वटा एमसिक्यू हुनेछ र तपाईँको चाहिँ त्यो भनेको चाहिँ अङ्कभार चाहिँ 1 राखिएको छ, जम्मा तपाईँको चाहिँ 45 मिनट दिइनेछ है। भनेपछि एमसिक्यूमा तपाईँले जनरल नलेज सामान्य ज्ञानको बारेमा पढ्नु पर्यो र बेसिक तपाईँको चाहिँ ब्याङ्किङ अफेन्ससँग सम्बन्धित भएर चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यस्तै अब विषयगत प्रश्नहरूमा चाहिँ तपाईँलाई चाहिँ के गरिएको छ त भन्दाखेरि यसमा साथीहरू अब पहिला चाहिँ अघिल्लो जुन ओल्ड सिलेबसमा चाहिँ 12वटा प्रश्नहरू सोध्थ्यो भने एउटा प्रश्नको अङ्कभार तपाईँको चाहिँ कति हुने गर्थ्यो त भन्दाखेरि 5 हुने गर्थ्यो, जम्मा तपाईँको 60 पूर्णाङ्कको चाहिँ हुन्थ्यो भनेपछि अब यसमा चाहिँ तपाईँको चाहिँ के त 50 पूर्णाङ्कको हुने गर्छ, 1 घन्टा 15 मिनटको चाहिँ तपाईँको चाहिँ समय रहने गर्छ है त साथीहरू। ठिक छ। ल यो भयो। अनि प्रथम चरणको चाहिँ अब पहिला एमसिक्यू 50 अङ्कको अनि तपाईँको चाहिँ के त विषयगत चाहिँ 50 अङ्कको जम्मा 100 पूर्णाङ्कको चाहिँ त्यसरी चाहिँ हुने भयो है त। अनि द्वितीय चरणमा चाहिँ तपाईँको अन्तर्वार्ता, प्रयोगात्मक र अन्तर्वार्ता छ। प्रयोगात्मक तपाईँको चाहिँ 30 अङ्कको छ है साथीहरू, जसमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अब 20 मिनटको चाहिँ तपाईँको चाहिँ समय अवधि राखिएको छ भने उत्तीर्ण गर्नको लागि अब 15 अङ्क चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ है त। ठिक छ। त्यस्तै अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ता मौखिकमा छ तपाईँको चाहिँ कति त भन्दाखेरि अब यसमा मौखिकमा तपाईँको अन्तर्वार्ता हुँदाको अवस्थामा चाहिँ तपाईँको चाहिँ अब यो भनेको चाहिँ 20 अङ्कको चाहिँ हुन्छ है त। ठिक छ। अब यसमा चाहिँ एमसिक्यूसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ तपाईँले नेपाली अङ्ग्रेजी दुवै भाषासँग सम्बन्धित रहेर चाहिँ अब इक्जाम दिन सक्नुहुने भयो। अनि यसमा एमसिक्यूमा चाहिँ तपाईँले एउटा एमसिक्यू गलत गर्नुभयो भने त्यसमा चाहिँ 20 अङ्क चाहिँ कट्टी गरिनेछ। अब एमसिक्यूको उसमा चाहिँ तपाईँको चाहिँ क्यालकुलेटरको चाहिँ युज गर्न पाइने छैन भने चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ठिक छ। अब यो तपाईँको चाहिँ पाठ्यक्रम स्वीकृति भनेको चाहिँ अब यो 2000 तपाईँको चाहिँ 80 12-14मा चाहिँ तपाईँको चाहिँ के भयो त, के अरे 2081 12-14मा चाहिँ यो पाठ्यक्रम चाहिँ स्वीकृति भएको छ भने चाहिँ बुझ्नुपर्ने हुन्छ। ठिक छ। ओके, यो भइसकेपछि अब हामी अब त्यहाँभित्रको चाहिँ जुन लिखित परीक्षा छ नि साथीहरू, हो लिखित परीक्षाभित्रका चाहिँ ती चरणहरूको बारेमा चाहिँ हेरौँ है त। ठिक छ। ओके, ल यसमा हेर्नु होला साथीहरू, म सुरुबाट चाहिँ देखाइदिन्छु। ल यसमा हेर्नु तपाईँको चाहिँ अब प्रथम पत्रमा चाहिँ के छ त जीके छ हैन, जीके र करेन्ट अफेयर्स भन्ने छ हैन, जसमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि 50 अङ्कको चाहिँ हैन एउटा प्रश्न चाहिँ 1 अङ्क गरेर चाहिँ 50वटा प्रश्नहरू सोध्ने गर्छ है त। ठिक छ। अब यसमा हेर्नु त पहिला अब तपाईँको चाहिँ के भन्यो त भन्दाखेरि जनरल नलेज हैन, सामान्य ज्ञानमा चाहिँ अब जियोग्राफी, भूगोल, हिस्ट्री, इतिहास, इकोनोमी, अर्थशास्त्र, सोसियो कल्चरल भनेपछि सामाजिक सांस्कृतिक and political status of Nepal भन्ने चाहिँ राखिएको छ। राजनीतिक तपाईँको चाहिँ अब स्तर के छ त भन्ने कुराहरू राखिएको छ है त। ठिक छ। दुईमा चाहिँ basic knowledge of constitution of Nepal भनेको छ, संविधानसँग सम्बन्धित रहेर चाहिँ बेसिक है आधारभूत नलेज चाहिँ संविधानको बारेमा चाहिँ राख्नुपर्ने हुन्छ भन्ने चाहिँ भनेको छ। अर्को भनेको चाहिँ ब्याङ्किङ हिस्ट्री अफ नेपाल भन्ने चाहिँ राखिएको छ, नेपालको ब्याङ्किङ हिस्ट्री इतिहास के छ त्यसको बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै current status of banking and financial institution in Nepal भनेको छ, वर्तमान अवस्था के छ त हैन, बैंक तथा वित्तीय संस्थाहरूको वर्तमान अवस्था चाहिँ त्यसको बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। एमसिक्यूमा चाहिँ जुन चाहिँ तपाईँको चाहिँ 50 अङ्कको चाहिँ हुने गर्छ है त, ठिक छ। त्यस्तै अर्को भनेको चाहिँ 4मा चाहिँ के राखिएको छ त भन्दाखेरि basic knowledge on banking and financial institution act 2000 तपाईँको चाहिँ 73 भनिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बारेमा बेसिक नलेज चाहिँ तपाईँले चाहिँ थाहा पाउनुपर्ने हुन्छ है, ठिक छ। त्यस्तै अर्को भनेको basic knowledge on banking offence and punishment act 2000 तपाईँको चाहिँ कति भन्यो त 64 भन्यो भनेपछि बैंकिङ कसुर तथा सजाय ऐन 2064 को बारेमा पनि तपाईँले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यस्तै बेसिक नलेज अन एसेट भनेको तपाईँको चाहिँ मनी लन्डरिङ प्रोभिजन एक्ट 2000 कति त 64 भनेको छ। भनेपछि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को बारेमा पनि तपाईँले चाहिँ थाहा पाउनु हुनेछ है त, ठिक छ। अब यिनीहरूको बारेमा म रेगुलर तपाईँहरूलाई चाहिँ के त भन्दाखेरि क्लासमा डिस्कसन पनि गराउनेछु। अब टप वान एजुकेसनले चाहिँ गोल्ड टेस्टरको चाहिँ न्यून फीमा चाहिँ तपाईँले चाहिँ मात्र तपाईँले चाहिँ के त 1000 रुपियाँमा चाहिँ गोल्ड टेस्टर र नेपाल ब्याङ्क लिमिटेडको फोर्थ तहको चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। अब त्यसको लागि दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त, ठिक छ। ओके, त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ basic knowledge of gold and सिल्भरको छ हैन। बेसिक नलेज अफ त्यो तपाईँको चाहिँ डाइरेक्टिभ एनआरबी डाइरेक्टिभ्सको राखिएको छ, जसमा चाहिँ गोल्ड एन्ड सिल्भर रिलेटेडको कुराहरू चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है त, ठिक छ। अनि त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ सुन चाँदीको चाहिँ प्राइस, त्यसको वेट, इम्पोर्टेन्स हैन, क्वालिटी, प्युरिटी, टेस्टिङ मेथडहरूको बारेमा पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ contemporary issue on economics, banking, politics अनि स्पोर्ट भन्ने चाहिँ भनेको छ। भनेपछि समसामयिक घटनाक्रमहरू, अर्थतन्त्र, ब्याङ्किङ, राजनीतिक र खेलकुदमा को चाहिँ समसामयिक घटनाक्रमहरू के छन् तिनीहरूको बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। यो भयो तपाईँको चाहिँ के त भन्दाखेरि अब तपाईँको चाहिँ प्रथम पत्रसँग सम्बन्धित रहेर एमसिक्यूको खण्ड, यसमा चाहिँ 10वटा टपिकहरू राखिएको छ है त। अघिल्लो सिलेबसमा हेर्ने हो भने 7वटा टपिकहरू चाहिँ थियो, अब यसमा चाहिँ 10वटा टपिकहरू राखिएको छ। 10 टपिकभित्र पनि भित्र धेरै कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है साथीहरू, ठिक छ। यो चाहिँ हामी क्लासमा नै छलफल गरौँला। ओके, त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ खण्ड खमा चाहिँ 10वटा प्रश्नहरू सोध्ने गर्छ, एउटा प्रश्नको अङ्कभार 5 हुने गर्छ है त, ठिक छ। यसमा के भनिएको छ त भन्दाखेरि ब्याङ्किङ, अकाउन्टिङ एन्ड जुन अफिस म्यानेजमेन्ट भन्ने चाहिँ भनेको छ, जसमा चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ, अकाउन्टिङ र अफिस म्यानेजमेन्टबाट तपाईँलाई चाहिँ कति त भन्दाखेरि अब 40 अङ्कको चाहिँ सोध्ने गर्छ, जसमा चाहिँ तपाईँको role of function of central bank हैन, केन्द्रीय ब्याङ्कको भूमिका एन्ड वाणिज्य ब्याङ्कको चाहिँ भूमिका भनेर चाहिँ भनिएको छ। अनि त्यसपछि current status of banking and financial institution in Nepal भनेपछि बैंक तथा वित्तीय संस्थाहरूको वर्तमान अवस्था के छ त्यो छ। अनि bank and financial institution act 2000 तपाईँको चाहिँ के त भन्दाखेरि अब 73 भनेपछि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बारेमा अध्ययन गर्नुपर्ने हुन्छ हैन। मनी एन्ड तपाईँको चाहिँ के त लन्ड्रिङ एक्ट 2064 भनेपछि सम्पत्ति शुद्धिकरण निवारण 2064 को बारेमा अध्ययन गर्नुपर्ने हुन्छ है। Banking offence and punishment act 2064 भनेपछि यसको बारेमा चाहिँ हैन बैंकिङ कसुर तथा सजाय ऐन 2064 को बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको बैंकिङ हिस्ट्री अफ नेपालको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। बुक किपिङ एन्ड अकाउन्टिङ भनेपछि बही खाता र लेखा विधिको बारेमा, अब्जेक्टिभ, तिनीहरूको स्कोप, फङ्सन्स हैन, डबल इन्ट्री सिस्टमको बारेमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है साथीहरू, ठिक छ। यो सबै हामी क्लासमा नै डिस्कस गर्छौँ है त। मजाले चाहिँ तपाईँले चाहिँ टप वान एजुकेसनमा चाहिँ जोइन हुनुभयो भने तपाईँले चाहिँ मजाले अध्ययन गर्न पाउन सक्नुहुन्छ है त, ठिक छ। ओके, त्यसपछि अर्को भनेको चाहिँ तपाईँको cheque, draft and bill collection, types, handlings and रिकन्सिलेसनको बारेमा चाहिँ कुरा गरिएको छ, रिकन्सिलेसन हैन। त्यसपछि ब्यालेन्स सिटको चाहिँ नेचर, त्यसको चाहिँ पर्पोज एन्ड it's प्रेजेन्टेसनको बारेमा पनि कुरा गरिएको छ। त्यस्तै अर्को भनेको चाहिँ लेटर एन्ड मेमो राइटिङको बारेमा चाहिँ कुरा गरिएको छ, फाइलिङ, इन्डेक्सिङका कुराहरू गरिएको छ। त्यस्तै अर्को भनेको चाहिँ कम्प्युटरको चाहिँ इन्ट्रोडक्सन हैन, कम्प्युटरसँग सम्बन्धित विन्डोज र तपाईँको चाहिँ वर्ड प्रो के अरे तपाईँको चाहिँ हैन वर्ड प्रोसेसमा चाहिँ तपाईँको चाहिँ वर्ड अफिस हैन, तपाईँ त्यस एमएस अफिसभित्र चाहिँ तपाईँको चाहिँ एक्सेल, वर्ड हैन, तिनीहरूको बारेमा चाहिँ पढ्नु पर्यो। अनि करेन्ट तपाईँको चाहिँ कन्सेप्ट अफ इन्टरनेट र इमेलको बारेमा यो थप गरिएको छ। यसरी चाहिँ तपाईँको 12वटा टपिकहरू चाहिँ यसमा राखिएको छ ब्याङ्किङ, अकाउन्टिङ एन्ड अफिस म्यानेजमेन्टमा, जम्मा 40 अङ्कको चाहिँ यसबाट सोध्छ है त। अब गोल्ड एन्ड सिल्भरलाई छुट्याएर चाहिँ सोधिएको छ साथीहरू, ठिक छ। योभन्दा अघिल्लो जुन सिलेबस थियो त्यसमा चाहिँ सँगै राखिएको थियो भने यसमा छुट्याएर चाहिँ राखिएको छ, जसमा चाहिँ तपाईँको चाहिँ के भनिएको छ गोल्ड एन्ड सिल्भरको प्राइस, त्यसको चाहिँ weight, importance, quality, purity and testing मेथडहरू हैन। त्यसपछि गोल्ड एन्ड सिल्भरको चाहिँ जुन गरगहना, ornament of the gold and silver भनेको छ, सुन चाँदीको गरगहनासँग सम्बन्धितको कुराहरू चाहिँ यसमा राखिएको छ। त्यस्तै गोल्ड एन्ड सिल्भरको लोनमा चाहिँ कस्टमर रिलेसन, त्यसपछि कस्टमर ह्यान्डलिङ हैन, मार्जिन, सेक्युरिटी हैन, तपाईँको चाहिँ के त भन्दाखेरि लोन एन्ड तपाईँको चाहिँ अब प्रोमिसरी नोटको बारेमा चाहिँ चर्चा गरिएको छ साथीहरू। यो चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि अब यो तपाईँको सिलेबस रह्यो है त। यसलाई चाहिँ मजाले चाहिँ तपाईँले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, ठिक छ। अब यसमा चाहिँ अब गोल्ड टेस्टरमा चाहिँ नाम निकाल्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। हजुरहरूको चाहिँ एकदम जीके राम्रो भयो भने पहिलो खण्ड चाहिँ एकदम राम्रो गर्नु पर्यो। रिटर्न त भइहाल्छ, हामीले चाहिँ टप वान एजुकेसनबाट चाहिँ जुन तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ जुन मेटेरियल्सहरू त्यो राम्रो भइहाल्छ तपाईँहरूको। त्यसमा चाहिँ तपाईँले चाहिँ जीकेलाई चाहिँ अलिक बढी प्राथमिकता चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। जीकेलाई बढी प्राथमिकता दिएर चाहिँ तपाईँले चाहिँ आफ्नो अध्ययनलाई चाहिँ बढाउन सक्नुहुन्छ हैन। मजाले चाहिँ तपाईँले चाहिँ हैन अब टप वान एजुकेसनसँग जोडिन सक्नुहुन्छ। न्यून फी तपाईँले चाहिँ 1000 रुपियाँमा चाहिँ अब गोल्ड टेस्टरको चाहिँ सिलेबस कभर गर्न सक्नुहुन्छ हैन। अब यसमा चाहिँ तपाईँको चाहिँ अर्को भनेको चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि अब यसमा चाहिँ अर्को तपाईँको चाहिँ यसमा अब यो जुन इन्टरभ्यूसँग सम्बन्धित कुराहरू छ नि, हो इन्टरभ्यूसँग सम्बन्धित कुराहरूमा चाहिँ हजुरहरूले चाहिँ यो हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ गोल्ड टेस्टरको चाहिँ द्वितीय चरणमा चाहिँ अब तपाईँको चाहिँ जुन प्रयोगात्मक परीक्षा हुन्छ जसमा चाहिँ प्र्याक्टिकल इक्जामिनेसन हुन्छ, knowledge of gold and silver होइन, त्यो गोल्ड एन्ड सिल्भरको नलेजको बारेमा चाहिँ यसमा चाहिँ गोल्ड एन्ड सिल्भरको प्राइस के छ होइन, त्यसको चाहिँ वेट इम्पोर्टेन्स होइन, यो तपाईँले चाहिँ रिटर्नमा राम्रो तरिकाले पढ्नुभयो भने इन्टरभ्यूमा पनि त्यसले चाहिँ भ्याइहाल्छ है त साथीहरू, ठिक छ। टेस्टिङ एन्ड तपाईँको चाहिँ प्राइसेस मेटल होइन, तिनीहरूको बारेमा, गोल्ड एन्ड सिल्भरको बारेमा, ornaments of the gold and सिल्भरको बारेमा होइन, त्यसपछि basic knowledge of gold and सिल्भरको बारेमा होइन, बेसिक नलेज त्यसको बारेमा, अनि गोल्ड एन्ड सिल्भर लोनको बारेमा, मार्जिन सेफ्टीको बारेमा, सेक्युरिटी अफ तपाईँको चाहिँ के त भन्दाखेरि गोल्ड एन्ड सिल्भरको बारेमा होइन, loan debt promissory note of gold and सिल्भरको बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यसरी तपाईँको चाहिँ अब दुईवटा चरणमा चाहिँ तपाईँको इक्जाम सिद्धिन्छ साथीहरू। यसमा चाहिँ तपाईँको चाहिँ नेपाल ब्याङ्क लिमिटेडले राम्रो भ्याकेन्सी निकालेको छ, जसमा चाहिँ तपाईँले चाहिँ तयारीमा जुट्नुभयो भने तपाईँले चाहिँ यसमा नाम निकाल्न सक्ने सम्भावना धेरै रहन्छ साथीहरू। यो अरू ब्याङ्क भन्दा पनि तपाईँको चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा एकदम राम्रो चाहिँ तपाईँको सेवा सुविधाहरू पनि छ। तपाईँको चाहिँ नेपाल ब्याङ्क लिमिटेडको लेभल थर्ड भनेपछि तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 4 बराबरको चाहिँ हो है साथीहरू। यो चाहिँ बुझिराख्नु होला। लेभल 4 भनेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ लेभल 4सँग के अरे लेभल थर्ड भनेको नेपाल ब्याङ्कको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ लेभल 4सँग कम्पेयर गर्न सकिन्छ। यसको सेवा सुविधा पनि त्यत्तिकै तपाईँको चाहिँ राम्रो छ है त साथीहरू, ठिक छ। ओके, अब यो सिलेबस मैले डिस्कसन गरिसकेपछि तपाईँहरूले चाहिँ यो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किन भन्दाखेरि अब आउने भिडियोहरूमा चाहिँ हामी गोल्ड टेस्टरसँग सम्बन्धित होइन नेपाल ब्याङ्क लिमिटेडको भ्याकेन्सीलाई मध्यनजर गर्दै हामी डिस्कसन गर्नेछौँ है। यो सिलेबस, नयाँ सिलेबस तपाईँले चाहिँ डिस्क्रिप्सनमा टेलिग्राम लिङ्क राखिएको छ, त्यसमा चाहिँ अब तपाईँले चाहिँ क्लिक गरेर चाहिँ त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ है त। Thank you for watching this video. Thank you.